तपाईँ यहाँ आउनुभएको कति भयो पन्जाबमा?
मैले आएको त 3 साल भयो त।
3 वर्ष भयो है। कतिको खुसी हुनुहुन्छ यो व्यवसायबाट?
धेरै खुसी दाइ। अरूको काम गरेर किचकिच हुन्छ होइन, काम गरेर थक्नुहुन्छ, न त बच्चाहरूलाई हेर्न सकिन्छ, उनीहरूको केयर पनि गर्न सकिँदैन। आफ्नै केयर आफ्नै घरमा बनाउँछौँ दिदी र म। भिनाजुले दिन अफिस जानुहुन्छ, मेरो बुढा पनि ड्युटी जान्छन्, अनि दिदी र मैले बनाउँछौँ। अनि 5 बजीतिर दाइ भिनाजु आउनुहुन्छ अनि बेच्छौँ मोमो।
बेच्नुहुन्छ है।
हजुर।
हजुर।
यो तपाईँ यहाँ के के पाउँछ, के के मोमो अनि कति प्रकारको मोमो बनाउनुहुन्छ?
3 प्रकारको मोमो बनाउँछु दाइ।
हजुर।
मोमोको नै चाहिँ सोया, पनिर और भेजिटेबल तिनै मोमो बनाउँछौँ अनि भेज सुप पनि बनाउँछौँ हामी होइन।
व्यवसाय गरिराख्नु भएको छ होइन, युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म युवाहरूलाई के भन्न चाहन्छु भने प्रदेशमा आएर पनि होइन आफ्नो अलि सानो कामदेखि सुरु गरेर होइन यो कामलाई अलिकति राम्रो केही कसैले केही अलिक गोलगप्पे हुन्छ, कसैले मोमो हुन्छ, आफ्नै व्यवसाय गरेर अलि पनि केही पैसा कमाउन सकिन्छ। अर्को नोकरी गर्नुभन्दा आफ्नैमा बरु व्यवसायमा होइन, आफ्नो व्यवसाय भनेको आफ्नै व्यवसाय हो, दुई पैसा बचे पनि आफ्नै हो, नबचे पनि आफ्नै हो होइन, अरूको चाहिँ अधीनमा हुँदैन र हामी आफै चाहिँ काम आफ्नो खोल्न राम्रो हुन्छ भन्ने सन्देश दिन चाहन्छु।
हजुर, आफ्नो व्यवसाय भने हजुर हुँदैन। जे होस् यो व्यवसायबाट एकदम सन्तुष्ट हुनुहुन्छ होइन, एकदम राम्रो मनाग्य आम्दानी कमाइराख्नु भएको छ।
सन्तुष्ट छ हजुर, सन्तुष्ट छ। हजुर।